आदरणीय दर्शकवृन्दमा तपाईँलाई धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी फेसबुक पेजमा। आदरणीय दर्शकवृन्द, आज भने मैले तपाईँलाई एउटा स्पेसल रिपोर्ट लिएर आएको छु। आदरणीय दर्शकवृन्द, नेपाल विद्युत प्राधिकरणका मन्त्री कुलमान घिसिङले 30वटा उद्योगहरूमा लाइन काटिएपछि, सोही लाइन काटिएपछि उद्योग व्यवसाय र लगायत मजदुरहरूले आज विरोध कार्यक्रम गर्नुभएको थियो। आज भने जुन भैरवाको नेपाल विद्युत प्राधिकरण अगाडि उहाँहरूले विरोध कार्यक्रम गर्नुभएको थियो र विरोध कार्यक्रम गर्ने क्रममा नेपाल ट्रेड युनियन महासङ्घका जी फन्डका उपाध्यक्ष, केन्द्रीय उपाध्यक्ष कमल गौतमले भाषण दिइरहनु भएको थियो र सोही भाषण दिने क्रममा उहाँ अचानक बोली लरबरिएर बेहोस हुनुभएको थियो र बेहोस भइसकेपछि उहाँलाई क्रमिक अस्पतालमा लैजानु भएको थियो र क्रमिक अस्पतालमा लगिसकेपछि उहाँको जुन उपचार गर्ने क्रममा चिकित्सकहरूले उहाँलाई मृत्यु घोषणा गरिएको थियो र उहाँ 2054 सालदेखि जीफन्डमा लगभग संलग्न हुनुहुन्थ्यो अथवा नेकपा एमाले निकट जुन ट्रेड युनियन महासङ्घ जीफन्डमा कार्यरत हुनुहुन्थ्यो।
ती श्रमिकहरूलाई हामीले गुमाउन चाहँदैनौँ। अत यो कारणले।